चिसोमा चिसो समर चाहिँ ठिक हुन्छ यो देशमा। उज्यालो हुन्छ, घाम लाग्छ, हरियाली हुन्छ, सफा हुन्छ। अहिले त चिसो छ। यहाँ आएर अहिलेसम्म झिँगा देखेको छैन। चिसो छ, यस्तो चिसो हुनु हुँदैन, मर्न सक्छ। कता कति उसिना नै हुन्छ। गर्मी ठाउँमा हुने हो। म चाहिँ वाकिङ हिँडिरहेको छु, वाकिङ। पन्जा बोकेन भने चिसो रहेछ आज। यसरी राखिएका छन् नि गाता पार्किङमा, यसरी राख्न पाइन्छ, तोकिदिएको हुन्छ। तर यो निकाल्न नसकेर कार हुनेहरू मान्छेहरू पनि बस र रेलमा चढ्न बाध्य छन्। यो त पुरा ढुङ्गा जस्तो छ, ढुङ्गाको वाल लाए जस्तो छ। अझ नि हिउँ आउँछ जस्तो छ, हिउँकै पोहोर जस्तो छ। र चिसो चाहिँ धेरै छ। यस्तो चिसो भयो भने त धेरै मान्छे मर्छन् होला, बत्ती भएन भने त। यो यस्तो बनाइदिएको छ कार हिँड्ने ठाउँमा चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै आइस हो, यो छेउछेउमा राखिएको छ। चाहिँ ढुक्क भन्दा पनि साह्रो छ। यस्तै हुन्छ यहाँको मान्छेको लाइफस्टाइल। ठुल्ठुला ज्याकेट लाउने, टोपी लाउने, पन्जा लाउने, जुत्ता लगाउने अनि हिँड्ने। नाक र मुख मात्रै देखाएर हिँड्नु मिल्छ। यो चाहिँ एउटा निकाल्न नसकेर यहीँ राखेको रहेछ। हो। यहाँ पनि हेर्न सक्नुहुन्छ, धेरै चिसो छ। यहाँ बसेको रहेछ। यहाँ आइस हेर्न सक्नुहुन्छ, आइस यसको थुप्रो हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेटल्स फाल्ने यहाँ चाहिँ आफ्नो थोत्रो कपडा ल्याएर फाल्न सक्नुहुन्छ, अरूले लगाउँछन् सेकेन्ड ह्यान्ड। यहाँको सबभन्दा राम्रो कुरा भनेको बाटो क्रस गर्न डराउनु पर्दैन, टक्क रोक्छ। जनता पनि सचेत छन्, राज्य पनि सचेत छ। जेब्रा क्रसमा चाहिँ गाडीहरूले रोक्नुपर्छ। हाम्रो देशमा चाहिँ नियम छ तर उल्लङ्घन गर्छन्, अनुशासन छैन। यसै राखेका हुन्छन्। यहाँ हेर्नुहोस्, फोहोर हाल्ने भाँडाहरू, कसैले पनि फोहोर फालेको देख्नुहुन्छ यहाँ कहीँ फोहोर फाल्दैनन्। सबैलाई थाहा छ फोहोर भएपछि फालेपछि फोहोर हुन्छ भन्ने कुरा। सबैजनाले सफा गरेकै सफा हुने हो। अब यहाँ चाहिँ एकदम चिप्लो छ हेर्नुहोस्, खुट्टा चाहिँ अलिक दह्रो टेक्नुपर्ने हुनेछ। नुन अलिअलि ढुङ्गा त हालेको रहेछ। यस्ता हुन्छन् साना साना चिटिक्क परेका घर हुन्छन्, भित्रै तातो हुन्छ। हाम्रो जस्तो भित्र चिसो हुँदैन। हाम्रो जस्तो भित्र चिसो भयो भने चाहिँ धेरै मान्छेहरू मर्छन्। ल हेर्नुहोस् यहाँ आइस। हेर्न सक्नुहुन्छ हिउँ। नेपालमा बरु हिउँ देखेको थिएन, यहाँ त जताततै हिउँ हिउँ। त्यहाँ थुप्रो हेर्न सक्नुहुन्छ, थुप्रो। अहिले विन्टरको बाटो हेर्न सक्नुहुन्छ। यहाँ एकदम चिप्लो छ, आइस छ, त्यही भएर ढुङ्गा नुन हालेको छ, सहज छ हिँड्नलाई। कहिलेकाहीँ चाहिँ लडिन पनि सकिन्छ, अलिक होसियारपूर्वक हिँड्नुपर्छ। 20 मिनट लाग्ने बाटोमा 30 मिनट लाग्न सक्छ। म एक राउन्ड वाकिङ गरेर अनि जान्छु। डर चाहिँ हुँदैन प्राय यो देशमा, अरू जस्तो देशको जस्तो हिँड्दाखेरि डराउनु पर्दैन खासै, एकदम राम्रो छ, सुरक्षित छ। यहाँ हेर्न सक्नुहुन्छ हिउँ, हिउँ बाँकी छैन अब 3-4 महिना जस्तो त हिउँ नै हुन्छ। समर लागिसकेपछि चाहिँ अनि धेरै मान्छे खुसी हुन्छन् यहाँ। छन् त अहिले पनि खुसी छन्, उनीहरूको लागि हिउँ भन्ने नौलो कुरै होइन, उनीहरू यहीँ जन्मी हुर्केको ठाउँ हो नि त। हामीलाई मात्र नौलो हो, हामी तातो ठाउँबाट आएको मान्छेहरू। यहाँ चाहिँ एकदम चिसो हुँदा चाहिँ आत्तिन्छौँ। यहाँ हालिदिएको छ नुनहरू त है, विभिन्न मसिनो ढुङ्गाहरू हालिदिएको छ हिँड्नको लागि। यस्तामा अब बस पनि कुदाएकै छन्, कार पनि चलाएकै छन्। 20 इन्च आयो भने पनि चलाउँछ।
म अलिकति हिउँ आयो भने अब हिउँ आएर बाटो बन्द होइन भन्छन्। यस्तो छ चलन। जनताले ट्याक्स दिए अनुसार राज्यले चाहिँ एकदम राम्रोसँग हेरिरहेको छ अहिलेसम्म चाहिँ। अब हेर्नुहोस् त साथीहरू, चिसो यहाँ हिउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हिउँ। त्यो चाहिँ अटोमेटिक गाडी आयो भने खुल्छ। यो चाहिँ बुम हो, बुम। बाटोमा चाहिँ एकदम आइस छ, त्यही भएर चाहिँ गिटीहरू हालिएको छ यहाँ। चिप्ल्यो भने चाहिँ मान्छेहरूको खुट्टा हात खुट्टा भाँचिन सक्छ। उनीहरूले केयरफुल भएर हिँड्नुपर्छ। हाल्न त हालेको हुन्छ यहाँ नुन, अनिखेर मसिनो ढुङ्गाका कणहरू मसिनो बनाएर हालेको हुन्छ, हाल्यो भने लडिन्छ। यो चाहिँ पुरा ढुङ्गाको वाल जस्तो भइसक्यो, ढुङ्गाभन्दा नि बलियो छ। इस भयो इस। यसरी यहाँ राखिरहेछन्। यो गाडी झिक्न गाह्रो छ। अनि यो आइस फाल्नुपर्छ, फोड्नु पर्यो, ल्याएर घर ल्याएर फोड्ले नै हुन्छ। धेरै जमेछ आज, धेरै चिसो छ, हावा पनि लागिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ बेहुली चाहिँ सिँगारिएको छ कारलाई, फुलै चाहिँदैन हेर्नुहोस् त। बाटो चाहिँ कालो कालो देख्न सक्नुहुन्छ, नुन हालेर चाहिँ हिँड्न सहज हुन्छ। माथि पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ पहाडै पहाड भएको ठाउँ, हिमाल पहाड, तर हाम्रो नेपाल जस्तै छ।